Exercise 1.5, question number 4. Represent root under 9.3 on the number line. हामीले root under 9.3 लाई चाहिँ हामीले के गर्नु छ, नम्बर लाइनमा के गर्नु छ, रिप्रेजेन्ट गर्नुपर्छ। कसरी गर्नुपर्छ भन्दा चाहिँ हामीले कुनै पनि स्केल लियो, स्केल लिएपछि 9.3 सम्म एउटा लाइन कोर्यो। 9 से सपोज 9.3 सम्म के गर्यो, स्केल कोर्यो। त्यस से सपोज 9.3 सम्म, सपोज यो चाहिँ के 9.3 सम्म हामीले के गर्यो, स्केल राखेर हामीले यहाँसम्म 9.3 कोर्यो। यसलाई हामीले मानिलियौँ ए अनि यसलाई बी मानिलियौँ, हैन, ए एन्ड बी। यो चाहिँ के हो, 9.3 unit, 9.3 unit हामीले रिङ लाइन हामीले कोर्यो। एन्ड कोरेपछि फेरि 1 युनिट के गर्यो, 1 युनिट फेरि कोर्यो, 1 युनिट अलिकति यसलाई 1 युनिट 1 2 छ स्केलमा, त्यस्तै प्रकारको 1 2 अलिकति 1 युनिट यसलाई अगाडि बढायो, हैन, 1 एन्ड 1 युनिट बढाएपछि हामीले के गर्यो, यसलाई सी डिनोट गर्यो। यसलाई के गर्यो, सी डिनोट गर्यो, एउटा नम्बर लाइनमा रिप्रेजेन्ट गर्यो, सी डिनोट, ठिक है। एन्ड अनि यहाँनिर कुनै पनि हामीले कम्पास हो, कम्पास लिएर हामीले त्यसलाई हामीले के गर्नु छ, आर्क गर्नुपर्छ। आर्क गर्दाखेरि जुनै कुनै पनि कम्पास हामीले सपोज हामीले कम्पास लिँदाखेरि कुनै पनि कम्पास यस्तो हुन्छ, होइन, कम्पासले चाहिँ हामीले त्यसलाई आर्क गर्नु पर्यो। यहाँ पोइन्ट राखेर यो हाफभन्दा चाहिँ अलिक ज्यादा, हाफभन्दा अलिकति ज्यादा कम्पासले यसो तन्काएपछि मिडल यहाँ आइपुग्छ भने मिडलभन्दा अलिकति ज्यादा त्यसलाई यसरी तन्काएर त्यसलाई यहाँ माथि यसरी आर्क गर्नु पर्यो, यसरी आर्क। फेरि कम्पास यता राखेर यसरी यसरी यहाँ राखेर कम्पास, फेरि त्यही कम्पासलाई नहल्लाई लगेर यो साइडमा राख्यो, यो साइडमा राखेपछि यसलाई यसरी अनि तललाई पनि यसरी बनायो, हैन, यसरी बनायो, बुझ्यो। यसरी बनाएपछि यसरी आर्क गरेपछि अनि त्यसलाई हामीले यसरी स्केलले रिङ कोर्यो, यसरी अरालो, यसलाई के गर्यो, जोइन गर्यो, हैन, यसलाई जोइन गर्यो, यसलाई जोइन गर्यो। अनि यहाँनिर के हुन्छ, यसको सेन्टर हुन्छ, यहाँनिर के हुन्छ, यसको सेन्टर हुन्छ। अनि त्यो सेन्टरमा फेरि हामीले कम्पास राखेर कम्पास यसरी नापेर भन, यसरी यहाँसम्म नापेर यहाँसम्म यसो नाप्यो, यो बराबर यो निस्केको हुन्छ, बुझ्यो। त्यहाँदेखि जब हामीले यो कम्पास यसरी नापेपछि त्यो कम्पासले फेरि हामी एउटा सेमी सर्कल यसरी के गर्नुपर्छ, we have to draw semi circle. हामीले यसरी के गर्नुपर्छ, we have to draw semi circle, यसरी सेमी सर्कल कोर्नुपर्छ, ठिक छ। यसरी सेमी सर्कल हामीले कोर्नुपर्छ। भनेपछि अब हामीले 9.3 त यहाँ छ, भनेपछि त्यो 9.3 ले एउटा राइट एङ्गलमा, राइट एङ्गल या राइट एङ्गलमा हामीले यो स्केल राखेर यहाँदेखि कहाँसम्म कहाँ टच हुन्छ, से सपोज कहाँ टच यहाँ हुन्छ, हैन। अनि यसलाई हामी दिउँ, यसलाई पी दिउँ, से सपोज यसलाई पी दियो, हैन। यो कति डिग्री, 90 डिग्रीको हुनुपर्छ, 90 डिग्री, 90 डिग्रीको भयो, 90 डिग्रीको भएपछि एन्ड त्यहाँदेखि यहाँ यसरी कोरेपछि यहाँसम्म आयो स्केल, यहाँसम्म स्केलले यसरी कोर्यो, यो 90 डिग्री भयो। 9.3 सम्म यहाँ ए टु बीसम्म कोर्यो, त्यो यहाँ बीसम्म यो पोइन्टदेखि फेरि यसरी ठाडो 90 डिग्री, यो लाइनसँग चाहिँ 90 डिग्री पर 90 डिग्रीको हामीले के गर्यो, एउटा कोर्दा 90 डिग्री आयो। Again we have to take compass, compass लिएर यो कम्पास यसरी तन्कायो, हैन। अनि यसरी कम्पास तन्काएपछि त्यो कम्पास यहाँनिर उयो राखेपछि त्यो कम्पासले नहल्लाइकिन यो कम्पासले राखेर, नहल्लाइकिन कम्पासले राखेर के गर्नु पर्यो, यसलाई यसरी कोर्नु पर्यो कम्पास राखेर, यसरी स्वाट्ट यसरी, बुझ्यो। यसरी कम्पास टक्कै राखेपछि जहाँ हाम्रो यो यता आयो भनेपछि यो रिङलाई पनि हामीले के गर्यो, रिङलाई पनि यसलाई तन्कायो, यसरी रिङलाई पनि के गर्यो, तन्कायो। भनेपछि हाम्रो 9 point root under 9.3 चाहिँ रुट अन्डर 9.3 चाहिँ यो लाइनमा पर्छ। भनेपछि अब कसरी पर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले यसलाई यसरी यो चाहिँ हाम्रो के हुन्छ 9.3 हुन्छ। यो यसमा चाहिँ यसलाई दियौँ हामीले डी पोइन्ट। यहाँ चाहिँ कति आउँछ नम्बर लाइनमा 9.3 चाहिँ यहाँ आउँछ रुट अन्डर चाहिँ। भनेपछि कसरी आउँछ भन्ने कुरा गर्दा चाहिँ we have to prove, हामीले के गर्नु छ, प्रुफ गर्नुपर्छ। भनेपछि हेर 9.3 चाहिँ कति छ भन्दा एदेखि बी। भनेपछि अब एबी कति छ हाम्रो, एबी हाम्रो कति छ, AB equals to 9.3 unit, AB equals to 9.3 unit छ। अनि अर्को हाम्रो छ बिसी, यो डल्लै डल्लै लेन्थ हो। बिसी को लागि कति हुन्छ, BC equals to 9 point, BC निकाल्नलाई के के गर्नुपर्छ, AB plus BC, AB plus BC, AB plus BC, AB plus BC गर्दा चाहिँ हाम्रो के आउँछ, एसी आउँछ, एसी आउँछ। के आउँछ हाम्रो एसी निकाल्नु लागि चाहिँ के हुन्छ, एसी निकाल्नु लागि चाहिँ एबी प्लस बिसी गर्नुपर्छ हैन। एबी प्लस बिसी गर्दाखेरि चाहिँ एबी कति छ, 9.3.1 युनिट मात्रै हामीले उता गरेको छौँ, 1 युनिट मात्रै हामीले तन्काएको छौँ। भनेपछि आउँछ हाम्रो 10.3 युनिट आउँछ। टोटल लेन्थ चाहिँ हाम्रो कति आयो, एदेखि सीसम्म टोटल लेन्थ चाहिँ हाम्रो कति आयो, टोटल लेन्थ एदेखि सीसम्मको यो एदेखि सीसम्मको चाहिँ हाम्रो लेन्थ कति आयो भने 10.3 युनिट आयो, 10.3 युनिट आयो। भनेपछि हामीले देखा पर्दैछ यो एउटा के हो, सेमी सर्कल हो हैन। सेमी सर्कलमा के हुन्छ, रेडियस हुन्छ हैन, एउटा सर्कलमा के हुन्छ, रेडियस हुन्छ हैन। भनेपछि सेन्टर यो के हो हाम्रो ओ, यो के हो सेन्टर ओ। ओ भनेपछि यो एउटा हाम्रो यो रेडियस हो, यो एउटा रेडियस हो कि हैन। यो एउटा लामो एसी चाहिँ एउटा सर्कलको लागि चाहिँ के हो, डायामिटर हो कि हैन, डायमिटर हो कि हैन, डायमिटर हो। भनेपछि डायमिटर चाहिँ हाम्रो कति छ, 10.3 युनिट छ। भनेपछि हामीले यो चाहिँ मिड पोइन्ट, हामीले मिड पोइन्ट निकाल्दा मिड पोइन्ट चाहिँ कति छ, यो सेन्ट्रल चाहिँ कति, सेन्ट्रल चाहिँ कति, सेन्टर चाहिँ कति छ, यहाँदेखि ओदेखि सीसम्म अनि ओदेखि एसम्म। भनेपछि यसको यो डल्लै टोटल लेन्थको हाफ गर्दा चाहिँ रेडियस आउँछ हैन। रेडियस गर्दाखेरि यसको हाफ चाहिँ के हुन्छ, radius equals to diameter total 3 छ बाई 2 गर्दाखेरि 5.15 युनिट आउँछ, 5.15 युनिट आउँछ। डिभाइड गर्दाखेरि 5.15 युनिट आउँछ। भनेपछि अब हाम्रो लागि के भयो, योलाई हामीले के गर्यो, यो बिपीलाई हामी मानिलिउँ एक्स मानिलिउँ हैन, एक्स मानिलिउँ हैन, हो कि हैन, एक्स मानिलिउँ। लिएपछि एक्स मानिलिउँ, यो हाम्रो भयो। भनेपछि अब यो एउटा रेडियस भने यो पनि रेडियस हो कि हैन, यसको लागि यो पनि रेडियस हो, यो पनि रेडियस हो, यो रेडियस हो कि हैन, हो कि हैन, हो। भनेपछि हाम्रो कति आएको छ, यसको चाहिँ कति 5.15 युनिट आएको छ, युनिट आएको छ, युनिट 5.15 युनिट आएको छ। किन भन्दा यो पनि एउटा यहाँदेखि गयो भने यो रेडियस हुन्छ, यो रेडियस, यो पनि रेडियस हो कि हैन, यो रेडियस हो। सर्कलमा आउँदाखेरि यो रेडियस हो, यो रेडियस हो, यो पनि रेडियस हो, यहाँदेखि यहाँसम्म, यो पनि यहाँसम्म के हो रेडियस हो। 5.15 युनिट आएको छ हाम्रो यो। भनेपछि अब हाम्रो यो ओदेखि बीसम्म ओबी अब कति हुन्छ, ओबी चाहिँ कति हुन्छ भन्दा चाहिँ ओबी हाम्रो अघि ओबी ओसी आएको छ हाम्रो या ओपी एउटै हो भनेपछि 5.15 आएको छ। भनेपछि हामीले यो कति युनिट छ? 1 युनिट छ। कति युनिट छ? कति युनिट छ? 1 युनिट छ। 1 युनिट माइनस गर्दाखेरि 1 युनिट हामीले ओबी निकाल्नु छ। ओबी निकाल्दाखेरि चाहिँ OC minus OB, OC minus OC minus BC गर्नु छ, BC। OB निकाल्नुको लागि चाहिँ ओसीमा चाहिँ हामीले BC minus गरी पठायो भने चाहिँ ओबी आउँछ। भनेपछि ओबी इक्वल्स टु ओसी कति छ हाम्रो? ओसी आएको छ हाम्रो 5.15, 5.15 आएको छ, माइनस BC। अगर फर्स्टमा हामीले 1 युनिट मात्रै उता सारिसकेको छैन छ भने 1 युनिट के गर्नुपर्छ? सब्ट्र्याक्ट गर्नुपर्छ। 1 युनिट के गर्नुपर्छ? सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ तिमीहरूको? ओबी इक्वल्स टु 4.15 आउँछ, 4.15 आउँछ। Radius equals to 5.15 unit आयो हैन। त्यहाँदेखि हामीले बाई पाइथागोरस थ्योरम लगाएपछि हामीले यसको भ्यालु निकाल्यौँ, पाइथागोरस थ्योरमलाई। Now हेर, OP square equals to BP square plus OB square. OP square plus equals to BP square plus OB square. भनेपछि हामीले भ्यालु निकालेको छौँ, त्यो पुट गर्नु। OP को कति छ? 5.15 square equals to BP छ हाम्रो x late गरेको छौँ x unit plus OB गरेको छौँ, OB चाहिँ कति छ भने चाहिँ 4.15 स्क्वायर एन्ड यसलाई हामीले के गर्नु 5.15 स्क्वायर यहाँ छ, यसलाई यहाँ प्लस छ, उता जाँदा के हुन्छ? माइनस हुन्छ, minus 4.15 square equals to x square हुन्छ हैन, एक्स स्क्वायर हुन्छ, एक्स स्क्वायर हुन्छ। एन्ड now गरेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ यो हैन। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला छ हाम्रो, यसको के हुन्छ? 1.5 minus plus 4.15 15। अर्को हुन्छ हाम्रो 5.15 minus 4.15 square x square. भनेपछि a square minus b स्क्वायरको formula के हुन्छ? A plus b a minus b हुन्छ, equals to a square minus b स्क्वायरको formula चाहिँ a plus b a minus b। यो ए स्क्वायर बी स्क्वायरलाई हामी लेख्न सक्छ a plus b a minus b पनि लेख्न सक्छ। त्यसै कारणले हामीले यो लेख्यो a 5.15 plus 4.15 into फेरि 5.15 minus 4.15 लेख्यो। भनेपछि this implies अब यो दुईटा प्लस छ, यो जोड्दाखेरि 5 र 5 जोड्दाखेरि 10 भयो, 10 को 0 हैन, 0 भने 1 को 1 1 1 2 भयो, 2 भएपछि 1 उता 3 हुन्छ, 3 अनि 5 र 4 जोड्दाखेरि कति हुन्छ? 9 9 9.30 भयो हैन, इन्टु यो जोड्दाखेरि यो र यो 0 भएको 1 1 हुन्छ, equals to x square, x square. भनेपछि एक्स स्क्वायरलाई त लेख्यो, चेन्ज गर्यो अनि 9.3 0ले लेख्दा हुन्छ नलेख्दा हुन्छ, 0ले नलेखौँ। भनेपछि 9.30 इन्टु 1 9.3 नै आउँछ। अनि आएपछि के हुन्छ भने चाहिँ यो स्क्वायर, यो एक्स स्क्वायर एक्सको चाहिँ 9.3 यो उता जाँदा यहाँ रुटमा यसरी पस्छ, ठिक छ। यसरी पस्नुको कारण चाहिँ यो भएको। त तिमीहरूलाई अब यसको प्रुफ गर भनेर के गरेर आउँदैन। You have to represent the number line. 9.3 चाहिँ कसरी रिप्रेजेन्ट गर्छ त्यो मात्रै गर्नु पर्यो।
तर तिमीलाई क्वेसन आउँदैन कि प्रुभ गर, तर कसरी आयो कसरी गर्छ भने चाहिँ you have to in this way you have to do, okay, then up to this.